900 स्क्वायर फिटमा तयार पारिएको यो दुई तल्ले सुन्दर र आकर्षक घर बाहिरबाट मात्रै होइन, भित्रबाट पनि एकदमै राम्रो डिजाइन गरिएको छ। साथीहरू, यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्, म तपाईँहरूलाई यो घरको बारेमा फुल इन्फर्मेसन प्रोभाइड गर्नेछु है त। साथीहरू, त्यस्ता साथीहरू जसले खास गरी घर बनाउने योजना बनाउँदै हुनुहुन्छ उहाँको लागि यो भिडियो चाहिँ महत्त्वपूर्ण साबित हुन सक्छ। फर्स्ट अफ अल त म तपाईँहरूलाई यो घरको चारैतिरको मोहडा देखाउँछु, त्यसपछि चाहिँ हामी घरको भित्री लेआउटको साथसाथै यो घर बनाउँदा कति जति खर्च लाग्छ, हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने, साथै हामीले पिलर कतिवटा हाल्ने, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु र यसमा हामीले सेट ब्याक के कति छोड्ने त्यो समेत हामी यसमा चर्चा गर्नेछौँ है त। ल हेर्नुहोस् त, भिडियो ढिला नगरी सुरु गरेँ है त। म तपाईँहरूलाई सरसर्ती घरको लेआउट देखाउनको लागि 3D प्लानमा लिएर जान चाहन्छु, तर त्योभन्दा पहिले एकचोटि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन भयो होइन। त्यसै गरी यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन भयो। हाम्रो लेफ्ट एलिभेसनमा चाहिँ आफ्नो जग्गाको जिरो लेभलबाट स्टार्ट गरेपछि यहाँ चाहिँ हामीले ओपनिङहरू प्रोभाइड गर्न मिलेको छैन र ब्याक फेसमा चाहिँ हाम्रो यहाँ झ्यालहरू राखिएको छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा थियो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई एकैछिन घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan भयो ग्राउन्ड फ्लोरको र यसमा चाहिँ हाम्रो कस्तो लेआउट रहेको छ भने ल हेर्नुहोस् है त। यो चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ र बरन्डाकै लेफ्टपट्टिबाट यसरी भर्याङ राखिएको छ जहाँबाट तपाईँहरू माथिल्लो तल्लामा जान सक्नुहुन्छ। र भित्र जानको लागि यहाँ चाहिँ हाम्रो मेन गेट हुन्छ साथीहरू। तपाईँहरूले चाहनुभयो भने यहाँ चेन गेट पनि लगाउन सक्नुहुन्छ अथवा यहाँ चाहिँ काठकै ढोका पनि लगाउन सक्नुहुन्छ है त। ल यहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ होइन। यहाँ चाहिँ हाम्रो सोफा सेटहरू लगाइएको हुन्छ। यसरी तपाईँहरूले कुर्सी टेबलहरू मजाले राख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ, प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्टपट्टिको जुन तपाईँहरूले यो रुम देख्नुभएको छ होइन, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुममा तपाईँहरूले यसरी आफ्नो किचन ऱ्याकहरू राख्न सक्नुहुन्छ र खाना बनाउन सक्नुहुन्छ भने यो कर्नरको र यो कर्नरको यो दुईवटा चाहिँ हाम्रो बेडरुम रहेको छ होइन, र बिचको टोयलेट बाथरुम रहेको छ है त। र यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यो बेडरुममा चाहिँ हाम्रो जम्मा दुईवटा झ्याल 4 फुट 5 फुटको रहेको छ भने एउटा ढोका 3 फुट बाई 7 फुटको रहेको छ होइन। त्यसै गरी यो हेर्नुहोस् त, यो बेडरुममा चाहिँ एउटा मात्रै झ्याल छ, झ्यालको साइज हाम्रो सेम रहेको छ र ढोकाको साइज पनि हाम्रो सेम नै रहेको छ, अर्थात् 3 फुट बाई 7 फुटकै रहेको छ भने बाँकी कुरा गरौँ यसमा हाम्रो कतिवटा पिलर लाग्छ त है। ल हेर्नुहोस् त, पिलर चाहिँ हाम्रो यसमा कतिवटा लाग्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा हाम्रो यसमा 16वटा पिलर लाग्छ होइन। र पिलरको साइज तपाईँहरूले नेपाल सरकारको मापदण्ड हिसाबले बनाउनु होला। मैले चाहिँ यसमा 12 इन्च 12 इन्चको राखेको छु है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू, घरको प्लान थियो होइन। र यसमा हामी एकैछिन माथिल्लो तल्लामा हेरौँ त के कस्तो रहेको छ। माथिल्लो तल्लामा हाम्रो यहाँ जम्मा दुईवटा बेडरुम, टोयलेट बाथरुम र यो चाहिँ हाम्रो स्टडी रुम राखिएको छ बच्चाहरूको लागि होइन, अथवा तपाईँहरूले यसलाई बच्चाको रुम पनि बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो भर्याङ कोठा भयो होइन। यसरी तपाईँहरूले आफ्नो घरको डिजाइन गर्न सक्नुहुन्छ। र यसमा अब हामी कुरा गर्छौँ, ल यो चाहिँ हाम्रो घरको बाहिरी बनोटको साथसाथै घरको भित्री लेआउट रहेको साथी थियो साथीहरू होइन। त्यसै घरको 3D plan रहेको थियो भने अब चाहिँ हामी एकैछिन कुरा गरौँ यसको भित्री डाइमेन्सन डिटेलको साथसाथै बाहिरी डाइमेन्सन डिटेल के कति रहेको छ है त। मैले सुरुमा तपाईँहरूले 900 स्क्वायर फुट त भनिहालेँ। 900 स्क्वायर फिट भनेपछि हाम्रो घरको बाहिरी डाइमेन्सन के कति रहेको छ, त्यसै गरी भित्री डाइमेन्सन के कति रहेको छ र 900 स्क्वायर फिटमा घर बनाउँदा कति जति खर्च लाग्छ त्यस्तो घर बनाउँदा, ती सबै कुराहरू म तपाईँहरूलाई जानकारी दिन जाँदैछु। यसको लम्बाइ चौडाइ साथीहरू क्लियर हाम्रो कति रहेको छ भने 30 फुट यसको फेस रहेको छ भने 30 फुट यसको लेन्थ पनि राखिएको छ होइन, अर्थात् 900 स्क्वायर फुट राखिएको छ है। त्यसै गरी हाम्रो माथिल्लो तल्लामा चाहिँ एल सेपमा डिजाइन गरिएको छ र यसको हाम्रो प्लिन्थ एरिया हुन्छ 594 स्क्वायर फुट रहेको छ होइन। र अब चाहिँ हामी कुरा गरौँ साथीहरूलाई हेर्नुहोस् त, भित्री हाम्रो यो कोठाको रुमको साइज के कति रहेको छ है त। म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको डाइमेन्सन भन्छु र त्यही हिसाबले हाम्रो फर्स्ट फ्लोरको पनि डाइमेन्सन डिजाइन गरिएको छ भने त्यसमा तपाईँहरूले कन्फ्युज नहुनु होला होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्टमै बरन्डा राखिएको छ र बरन्डाको साइज के कति रहेको छ ल हेर्नुहोस् है त। बरन्डाको साइज यहाँ कति राखिएको छ भने यसको क्लियर स्पान चौडाइ हाम्रो यहाँ 7 फुट 5 इन्च राखिएको छ र यसको लेन्थ चाहिँ हाम्रो कति रहेको छ भने लेन्थ यहाँबाट हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेन्थ रहेको छ बरन्डाको, यो चाहिँ हाम्रो 16 फुट 6 इन्च राखिएको छ होइन। र अब चाहिँ हामी कुरा गरौँ भर्याङ रुमको साथीहरू, यो चाहिँ हाम्रो 7.5 फुटको चाहिँ यसको भर्याङ रुमको चौडाइ राखिएको छ भने यसको लेन्थ कति रहेको छ भने लेन्थ चाहिँ हाम्रो यहाँ सरी ल हेर्नुहोस् त 11 फुट चाहिँ यसको हाम्रो लेन्थ राखिएको छ होइन। त्यसै गरी अब हामी प्रवेश गरौँ हलमा। ल हेर्नुहोस् त, हलको चौडाइ कति राखिएको छ भने 9 फुट 6 इन्ची यसको चौडाइ राखिएको छ र हलको क्लियर स्पान लेन्थ चाहिँ यहाँ 10 फुट 5 इन्चको राखिएको छ भने बाँकी चाहिँ हाम्रो यो डाइनिङ एरिया तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। र अब जाउँ हामी किचन रुममा। किचन रुमको साइज कति रहेको छ भने 7 फुट 5 इन्च यसको चौडाइ राखिएको छ र यसको लेन्थको कुरा गर्नु पर्यो भने साथीहरू लेन्थ चाहिँ यसमा 9 फुट 6 इन्चीको राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो रहेको छ बेडरुम। हाम्रो ग्राउन्ड फ्लोरको रुमहरूको डाइमेन्सन र माथिल्लो तलाको रुमको डाइमेन्सन सेम हुने भएकोले तपाईँहरूले यही अनुसारले बुझ्नु होला र बनाउनु होला होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुमको साइज 11 फुट 5 इन्च राखिएको छ लेन्थ र यसको चौडाइको कुरा गर्छौँ हामी 11 फुटको राखिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम र यसको साइज कति राखिएको छ भने 5 फुट 1 इन्च यसको चौडाइ राखिएको छ र यसको लेन्थ हाम्रो यहाँ 8 फुट र 8 फुटको रहेको छ। त्यसै गरी यो चाहिँ हाम्रो अर्को बेडरुम र अर्को बेडरुममा हाम्रो 11 फुट यसको लेन्थ राखिएको छ र यसको ब्रेथ हाम्रो 11 फुटकै राखिएको छ। र यसमा एउटा अझै ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू 16वटा पिलर त हाम्रो लाग्ने नै भयो, तर यसमा चाहिँ हाम्रो बाहिरी वाल जति सबै 10 इन्च थिकनेसको राखिएको छ भने भित्री वाल थिकनेस हाम्रो 5 इन्चको राखिएको छ। यसमा हामी टोटल ब्रिक वर्कको काम गर्छौँ र माथि कङ्क्रिटिङहरू गर्छौँ भने बाँकी कुरा आउँछ साथीहरू यति घर त बनाउँछौँ, खर्च कति लाग्छ र यसमा सेटब्याक के कति छोड्ने। ल हेर्नुहोस् त, फ्रन्टमा त हामीले मिनिमम 15देखि 20 फुटसम्म हामी जग्गा छोडेर घर बनाउँछौँ होइन, किनभने गाडी पार्किङदेखि लिएर अन्य काम पनि हुन्छ भने बाँकी अन्य एलिभेसनमा जुन जुन एलिभेसनमा यस्तोमा झ्याल ढोकाहरू राखिएको छ होइन, हेर्नुहोस् त त्यस्तो एलिभेसनमा हामी मिनिमम नयाँ घर बनाउँदा 5 फुट जति सेटब्याक छोडेर मात्रै घर बनाउँछौँ। त्यसपछि हाम्रो घरको नक्सा पास गर्न कुनै समस्या हुँदैन। र बाँकी कुरो आउँछ यसको खर्चको। त ल हेर्नुहोस्, यसमा साथीहरू हाम्रो टोटल खर्च कति लाग्छ भने 48,72,600 जति खर्च लाग्छ यसमा रफ एस्टिमेटको आधारमा। र तपाईँहरूलाई यो घर बनाउँदा यसमा कुन क्षेत्रमा घर बनाउँदै हुन्छ त्यो हिसाबले अलिकति कस्ट कम बेसी पनि हुनसक्छ, ट्रान्सपोर्टेसनको आधारमा हुन्छ, मेटेरियल त्यहाँ कतिको एभाइलेबल छ त्यसको आधारमा हुन्छ होइन। ठ्याक्कै यति नै लाग्छ भन्ने हुँदैन। र जुन कस्ट मैले तपाईँहरूलाई सुनाएँ त्यसमा चाहिँ हाम्रो टोटल फिनिसिङ इन्क्लुड गरिएको हुन्छ है त। प्लास्टर, पेन्टिङ, वायरिङ भयो, प्लम्बिङ भयो, सबै कुराहरू यसैमा इन्क्लुड गरिएको हुन्छ। अर्थात् तपाईँहरूले सिभिल क्रेज नेपाल मार्फत आफ्नो यो घरको डिजाइन गराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई टोटल त्यति खर्चमा हामी यो घर तयार गरेर साँचो तपाईँहरूको हातमा बुझाउँछौँ र त्यो हाम्रो तराईको एरियाको लागि मात्रै लागू हुनेछ। र बाँकी अन्य जिल्लामा तपाईँहरू अन्य ठाउँमा बनाउन चाहनुहुन्छ भने हामी यसको डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्छौँ तपाईँहरूलाई कति खर्च लाग्छ। हस् साथीहरू, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको च्यानलमा पुगिराखोस्। हस् त धन्यवाद, thank you.